तपाईँ बोका डन पनि भन्नुभएको थियो होइन? तपाईँ बोका डन हो त?
के को बगाड हुनु र?
तपाईँको बिहे भएको कति हो खास?
मेरो बिहे भएको त 56 सालमा हो, अहिले 21 वर्ष 22 वर्ष लाग्यो भनौँ न। हामी जस्तोले बिहा गर्ने भनेको यसो केटीसँग हिँडचिम भयो, मेरो आनी बानी थाहा पायो र मैले उसको आनी बानी थाहा पायो भने अलिअलि मन मिल्ला जस्तो भयो भने बिहा गर्ने हो।
तपाईँको लभ म्यारिज यसको मतलब होइन?
अलिअलि लभ।
कसरी प्रपोज गर्नुभएको थियो?
म उसको भेनाको अफिसमा काम गर्थेँ, ऊ पनि त्यहीँ काम गर्थे। अनि कुरा गर्दै जाँदा डाइरेक्ट भन्न सकिएन, चिठी लेखेँ, एउटै ठाउँमा काम गर्ने, चिठी लेखेर दिएँ। 2-3 दिनपछि चाहिँ रिप्लाई आयो, पोजिटिभै आयो, चिठी नै आयो।
चिठी नै आएको थियो? के भनेको थियो चिठी?
चाहे त्यो जस्तो सुकै मान्छे होस्, एउटा भावना हुन्छ क्या। अब मेरो पनि थियो वान साइडेड लभहरू थियो, अब मैले मात्रै गरेर त भएन, उसले थाहा पाउनु पऱ्यो, आफूले भन्न नसक्ने, अब भन्यो भने उल्टो कुटेर पठाउने हो कि होइन।
वान एपिसोडको कति चार्ज लिनुहुन्छ?
चलेको सिरियल बाहेक अरू सिरियलमा चाहिँ अब बिचराहरूको बजेट नै कम हुन्छ, ल जति दिन सक्नुहुन्छ दिनु नि त भन्छु, त्यति हो।
ज्याक सर, स्वागत छ यहाँलाई चम्किलो मिडियामा।
धेरै धन्यवाद।
के छ सर हालखबर?
ठिकै छ अहिलेसम्मलाई।
तपाईँ चिरिच्याट्ट परेर आउनु भएको छ एउटा स्कुटीमा होइन, यो भिरकुटी मण्डपमा। तपाईँ विशेष कामले आउनुभयो कि या डेटिङ?
कहाँ डेटिङ हो बुढेसकालमा? एकजना हाम्रो प्रोग्राम, एउटा प्रोग्राम गर्नेवाला छु, त्यसको लागि यसो साथीहरूसँग भेट्न आएको।
त्यहाँ हल्ला गर्दै थियो क्या तपाईँ, ज्याक सर त डेटिङ पनि खुब हिँड्छ भन्ने कुरा सुनेको थिएँ क्या, साँचो हो कि ख्याल हो के हो?
हजुर हजुर, त्यो त भन्नेले जे पनि भने नि तपाईँलाई त्यतिकै तपाईँलाई उडाउनुको लागि पनि भने होला। म कस्तो छु भन्ने कुरा प्राय प्राय मसँग सम्पर्क हुने भाइ बहिनीलाई सबलाई थाहा छ।
हो
म एकदम सिधा मान्छे,
साँच्चै कि सिधा हो?
सिधा एकदम।
तपाईँ सिधा भन्नुहुन्छ होइन, के अरे, तर सुटिङमा त तपाईँ धेरै केटी तपाईँतिर आकर्षित हुन्छ अरे नि त हो?
के को हुनु हौ, यसो अङ्कल भनेर आकर्षित भयो होला नि त, दाइ भनेर
त्यो होइन होला। यसो हेर्दाखेरि पनि सुटिङमा तपाईँसँग भेट्ने मौका पाउँदाखेरि पनि तपाईँको नजर होइन, अनि तपाईँको बोलाइ हेराइ अलिकति फरक हो कि
त्यस्तो होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति हामी जस्तो मान्छेलाई भेट्दाखेरि अब नयाँ मान्छे होला, अलिकति बोलौँ बोलौँ हुन्छ होइन। अब अलिकति अनौठो मान्छे देखेपछि त जसलाई पनि हुन्छ नि। मलाई पनि अलिकति अनौठो मान्छे देख्यो भने म बोलौँ बोलौँ लाग्छ, उहाँहरूलाई पनि त्यही हो, त्यस्तै हो उहाँहरूलाई पनि त्यही।
आकर्षित हुनुहुन्छ? जस्ट जोक है फेरि यो।
आयो नि, ठिक छ ठिक छ।
तपाईँ अब एउटा घरमा श्रीमती भएको मान्छे होइन, फ्यामिली भएको मान्छे, तपाईँको बालबच्चा छ होइन, ठुलो ठुलो भइसकेको छ होइन, बिहे गर्ने बेला भइसक्यो, त्यो पनि एउटा रमाइलो होइन।
मेरो छोराले बिहा गर्ने बेला भइसक्यो।
अहिले पछिल्लो समयमा चाहिँ के गर्दै हुनुहुन्छ ज्याक सर तपाईँ?
खासै त्यस्तो केही छैन, कोही कोही बेलामा सुटिङहरू हुन्छ। अस्ति भर्खर दोलखा गएर आएको 10 दिनपछि, शनिबार आइपुग्यो हो होइन। कलेज लभ भन्ने एउटा टेलिसिरियल प्राइम टिभीमा आउँदैछ, त्यसको लागि 10 दिन बसेर आएको।
प्राइम टिभीमा रेगुलर आउँछ होइन सिरियल होइन, तपाईँ त्यसमा अनुबन्धित हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो लगायत अरू केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ खासै केही पनि छैन, त्यही हो भोता भन्ने सिरियल अहिले लकडाउनले गर्दाखेरि स्टप भएको, त्यो कहिलेदेखि सुरु हुन्छ थाहा छैन होइन। बाँकी त्यति हो, यताउता गरेँ।
तपाईँले फिल्म खेल्नु भएको छ कि छैन?
फिल्म त मैले 50 सालदेखि सुरु गरेँ कि
50 सालदेखि अहिलेसम्म खेल्दै हुनुहुन्छ?
अहिलेसम्म भन्नाले नै बिचमा ग्याप हुँदै
अहिले त अब लकडाउन छ होइन, फिल्मको अलिकति माहौल छैन होइन। अहिले फेरि पछिल्लो समय यो जब यो खुल्यो नि, केही त्यस्तो अफरहरू अथवा तपाईँ केही अनुबन्धित भएको केही कुनै फिल्म छ?
होइन। फिल्म त अहिले त फिल्म सुटिङ भएको त छैन होइन। त्यो सुटिङ भनेको टेलिसिरियलहरू यसो म्युजिक भिडियोहरू मात्रै भइरहेछ। फिल्म त अहिले तपाईँको फिल्म सुटिङ त भएकै छैन भने पनि हुन्छ लकडाउनले गर्दाखेरि।
हो, सिरियलमा चाहिँ गर्दै हुनुहुन्छ होइन?
सिरियलमा चाहिँ
कुन कुन सिरियल गर्दै हुनुहुन्छ अहिले?
अहिले कलेज लभ भइहाल्यो, अनि अरू अरू दुई तिनवटा कुरा भइरहेछ, त्यो हुन्छ कि हुन्न थाहा छैन। अब त्यही हो। मलाई चाहिँ खास समस्या के हो भने म अहिले अलिकति खुट्टाको समस्या भएको कारणले गर्दाखेरि, घुँडा हड्डी खिएको कारणले गर्दाखेरि सुटिङको लागि प्रायः प्रायः त्यो डाँडा काँडा मात्रै बोलाउँछ। पहिला म लोकेसन सोध्छु, डाँडा काँडामा भने म सक्दिनँ भनेर भन्छु।
तपाईँ सिरियल खेल्दाखेरि होइन, वान एपिसोडको कति चार्ज लिनुहुन्छ?
त्यो चाहिँ अब सिरियल भन्नेलाई भन्ने बित्तिकै अब चलेको सिरियल बाहेक अरू सिरियलमा चाहिँ अब बिचराहरूको बजेट नै कम हुन्छ, ल जति दिन सक्नुहुन्छ दिनु नि त भन्छु, त्यति हुन्छ।
चिया खाने।
जस्तै मैले एउटा सिरियल बनाउँदैछु होइन, सपोज म एउटा चिनजानको हिसाबले तपाईँको भाइ, तपाईँ दाइ, सपोज तपाईँलाई मैले अफर गरेँ होइन, अब अरू कतिपयले पनि बनाउँछन् होइन, तपाईँको रेट पनि थाहा पाउन चाहन्छन्, तपाईँलाई खेलाउन पनि चाहन्छन् होला होइन। तपाईँ एक किसिमले यो टाइपको मान्छे होइन, मान्छेले विभिन्न किसिमको नयाँ दिन खोज्छ नि त। तपाईँ जस्तै मैले बनाएँ भने कति चार्ज लिनुहुन्छ वान एपिसोडको
अब चार्ज त अब त्यही त हो नि, सकेसम्म हामीले पनि त झ्याम्मै खोज्छौँ होइन, तर त्यो खोजेर पनि भएन। जस्तै मानिलिउँ दारी बाहरू के अरे बल्छी ध्रुवेहरू, उनीहरूले एक एपिसोड कति 4-5 हजार लिन्छ होला।
होला? तपाईँ चाहिँ कति लिनुहुन्छ?
मेरो त उहाँहरूभन्दा अलिकति, उहाँहरू त चले कलाकारहरू होइन, उहाँभन्दा त अब थोरै लिने।
कम ठ्याक्कै भन्नु मिल्छ?
त्यही हो, अब मैले भने नि तपाईँको बजेट कति छ त्यो अनुसार
भनेपछि समझदारीमा कुरो मिल्छ।
समझदारीमा कुरा हुने।
ठिक छ, भनेपछि यो भाइ पनि कुनै बेला आशावादी हुँदा हुन्छ।
एकदम
ठिक छ, यो कुराकानी हामी पछि फेरि गरौँला है। अहिले थोरै अलिकति रमाइलोतिर जाउँ न, हुन्छ?
एकदम हुन्छ एकदम।
अनुमति चाहन्छु है फेरि। तपाईँको बिहे भएको कति हो खास?
मेरो बिहे भएको त 56 सालमा हो, अहिले 21 वर्ष 22 वर्ष लाग्यो भनौँ न, अब
22 वर्ष लाग्यो भनेपछि तपाईँ कति वर्षको उमेर हुँदा बिहे भएको थियो?
29 वर्षको उमेरमा।
29 वर्ष हुँदा। तपाईँको एरेन्ज म्यारिज हो अथवा लभ म्यारिज?
अलिअलि लभ म्यारिज भनौँ होइन, अलिअलि लभ म्यारिज भनौँ। एरेन्ज त हामीलाई सम्भवै छैन भने पनि हुन्छ। अब मानौँ न, अब तपाईँको छोरी या बहिनी मैले माग्न जाँदाखेरि तपाईँले दिनुहुन्छ? दिनुहुन्न नि। आफै त यस्तो कतिपय होइन, प्राय सबै।
कतिपयको सोचाइ त्यो जान्छ।
अब आफै त यस्तो छ, मेरो छोरी या बहिनीलाई यसले कसरी पाल्ला भन्ने हुन्छ नि त होइन। त्यसैले हामी जस्तोले बिहा गर्ने भनेको यसो केटीसँग हिँडचिम भयो, उसले मन अलिकति मेरो बारेमा थाहा पायो र मेरो आनी बानी थाहा पायो र मैले उसको आनी बानी थाहा पायो भने अलिअलि मन मिल्ला जस्तो भयो भने बिहा गर्ने हो।
तपाईँको लभ म्यारिज यसको मतलब होइन?
अलिअलि लभ, त्यही मैले भने नि अलमा
अलिअलि भन, कति कति महिना तपाईँ चाहिँ लभ पऱ्यो?
त्यही 2-3 महिना जति भयो होला।
2-3 महिनामा झ्याप पार्नुभयो।
त्यो त झाप पार्नै पऱ्यो नि। तपाईँको कस्तो हुन्छ भने अब म जस्तो मान्छेले भर्खर भर्खर लभ परेको छ होइन, अब फुलबारीमा नाच्दै हिँड्न थाल्यो भने त्यो समय बिताइन थाल्यो भने त कुन दिन उसको माइन्ड चेन्ज हुन्छ, जान्छ। त्यस कारणले चिल्ले कुखुरा झुम्ट्या जस्तो झुम्टिनुपर्छ।
सुरुमा तपाईँको लभ म्यारिज भन्नुभयो होइन, सुरुमा तपाईँले मन पराउनु भयो कि तपाईँको मिसेसले?
अब मन त अब पहिला त केटाले नै गर्नु पऱ्यो नि प्रपोज होइन,
तपाईँले मन पराउनु चाहिँ तपाईँले नि मन पराउनु भयो, उहाँले मन पराउनु भयो होइन, तर प्रपोज चाहिँ तपाईँले राख्नुभयो।
प्रपोज चाहिँ मैले गरेँ।
कसरी प्रपोज गर्नुभएको थियो भनिदिनु न एउटा यो रमाइलोको लागि है।
अब त्यो चाहिँ कस्तो भयो भने म उसको भेनाको अफिसमा काम गर्थेँ, ऊ पनि त्यहीँ काम गर्थे। अनि कुरा गर्दै जाँदा डाइरेक्ट भन्न सकिएन, चिठी लेखेँ, एउटै ठाउँमा काम गर्ने, चिठी लेखेर दिएँ।
चिठीमा के भनेको थियो छोटो भन्नु मिल्छ?
त्यही त हो नि, अब म तिमीलाई
I love you, तिमीलाई मन पराउँछु हो।
मन पराउँछु, तिमी अब विचार के छ, म यस्तो छु तिमीलाई थाहा छँदैछ, तर म तिमीलाई एकदमै सुखसँग पाल्छु, त्यो त भन्नै पऱ्यो नि होइन।
अनि
त्यो त जसले पनि भन्ने त्यो एउटा मन्त्र हुन्छ नि।
त्यो चिठीको रिप्लाई चाहिँ कस्तो आएको थियो?
अब 2-3 दिनसम्म चुपै भयो, त्यसपछि अब उसले सोच्यो होला नि धेरै। 2-3 दिनपछि चाहिँ रिप्लाई आयो, पोजिटिभै आयो, चिठी नै आयो।
चिठी नै आएको थियो? के भनेको थियो चिठीमा?
त्यही हो, म पनि तपाईँलाई मन पराउँछु, त्यही त हो नि।
त्यो चिठी आदान प्रदान भएको 3 महिनामा बाजा बजाउनु भयो।
बाजा
के साटासुटु गर्नुभयो अथवा घरमा भनेर ल्याउनु भयो, कसरी ल्याउनु भयो?
का साटासुटुक नि यहाँ तपाईँको घरमा भनेर त अब भित्रभित्र अलिअलि लभ पर्दै गर्दाखेरि थाहा पाएर भित्रभित्र पुरै विरोध चाहिँ गरे होइन, तर डाइरेक्ट रूपले नगरेको होइन,
तपाईँको फर्स्ट एन्ड लास्ट लभ एउटै हो कि त्योभन्दा अगाडि पनि थियो केही?
थिएन थिएन।
थिएन। बिहा गरे पछाडि
कुखुरे वयसको अलिअलि यसो हुन्छ नि, वान साइडेड लभहरू त थुप्रै हुन्छ नि,
तपाईँले मन पराउनु भएको?
वान साइडेड लभ भन्छ नि। अब मान्छे जस्तो हेऱ्यो भने एउटा कुनै पनिको मान्छेको, चाहे त्यो जस्तो सुकै मान्छे होस्, एउटा भावना हुन्छ क्या। अब मेरो पनि थियो वान साइडेड लभहरू थियो। अब मैले मात्रै गरेर त भएन, उसले थाहा पाउनु पऱ्यो, आफूले भन्न नसक्ने, अब भन्यो भने उल्टो कुटेर पठाउने हो कि होइन। त्यस कारणले गर्दा त्यही त हो। अब मन परायो, मन पराउनेहरू थुप्रै थियो, मनमा सीमितै राखेर बसियो, त्यति हो।
अहिले तपाईँलाई फिल्म खेल्न जाँदाखेरि अहिले पछिल्लो समय त तपाईँ सिरियल खेल्दै हुनुहुन्छ होइन, कसैले जिस्केर केही भन्दैन, ज्याक sir I love you है, तपाईँलाई म मन पराउँछु, त्यस्तो किसिमको केही आउँछ?
अब नयाँ नयाँ एकैचोटि नयाँ नयाँ केटीहरूले पहिलो भेटेकोले एकचोटि भन्ने कुरा आएन। अब मेरो बारेमा थाहा पाउनेहरूले अब मेरो घरमा बुढी छ भन्ने थाहा पाउँछ, उसले भन्ने कुरा आएन।
तपाईँको त मैले भिडियो हेरेको थिएँ क्या, केआरपी मुभिजबाट आएको थियो क्या, तपाईँ बोका डन पनि भन्नुभएको थियो होइन, तपाईँ बोका डन हो त?
हजुर, के को बोगाडो हुनु त्यो हावामा इन्टरभ्यू लिएर।
हावामा त होइन, तर राम्रो छ होइन, कमेडी एक किसिमको कमेडी छ होइन, दर्शकहरूले मनोरञ्जन लिइराख्नु भएको छ क्या।
हजुर,
अनि हाम्रो ज्याक सर त कहाँ कहाँबाट फेरि बोका डन हुनुभयो, तपाईँले पक्कै बोकाको काम गर्नुभयो क्या जस्तो नि लाग्यो क्या, खास के हो भन्नु त ल?
खासमा अब झिम्के डन चाहिँ एउटा सिरियलमा छ, त्यो झिम्के डनलाई अब मोडिफाई गरेर बोका डन बनाइदिनु भयो होला उहाँले, त्यही हो।
तपाईँ अब बोका डन कि झिम्के डन त?
म त झिम्के डन हो नि त, सिरियलको झिम्के डन।
बोका डन होइन, बोका डन होइन,
बोका डन कहाँ बोका हुनु, बुढेसकालमा के को बोका हुनु?
त्यो क्षणिक रमाइलोको लागि होइन।
तपाईँको उमेरको भएको भए भन्न छुट्टै कुरा हो होइन।
ठिक छ ज्याक सर, यो रमाइलोको लागि सोधिएको थिएँ मैले होइन, यो दर्शकहरूको लागि पनि रमाइलोको लागि सोधिएको हो। अनि अब हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ है, लगभग अन्ततिर छौँ। तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण तमाम आम दर्शकहरूलाई के भन्नुहुन्छ? चम्किलो मिडिया हेरेर जो बस्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही हो, सम्पूर्ण मिडियाहरूलाई मेरो नमस्कार। साथै हामी जस्तो मान्छेहरूलाई पनि तपाईँहरूले जुन हेर्ने दृष्टिकोण छ होइन, हामी जस्तो मान्छेलाई अलिकति हेर्ने दृष्टिकोण अलिक फरक छ होइन। त्यस कारणले गर्दाखेरि यो संसारमा कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही मोटो हुन्छ, कोही दुब्लो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, त्यसमध्ये म होचो पऱ्यो होइन। त्यस कारणले गर्दा हामीलाई पनि अरूलाई जस्तै समान व्यवहार गरिदिनु होला होइन। प्लस तपाईँको यहाँको युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला।
हस् त, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्।
हुन्छ।